नमस्कार। दक्षिण कोरियाबाट सञ्चालित नेपालीहरूको पहिलो online television Nepali web TV हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन। हामी यहाँ हुने गरेको हरेक गतिविधि, सूचना, जानकारी, मनोरञ्जन साथसाथै महत्त्वपूर्ण गतिविधिहरू हामीले यस नेपाली वेब टिभी मार्फत यहाँहरूलाई प्रसारण गर्दै आइरहेका छौँ। यसै क्रममा हिजो मात्र मोरङ डाइनामिक कमिटीले विराट साङ्गीतिक सौगात भव्य रूपमा सम्पन्न गरिसकेको छ। त्यसको लागि नेपालबाट धेरैभन्दा धेरै ख्यातिप्राप्त कलाकारहरू आइसक्नु भएको छ र उहाँले आफ्नो प्रस्तुतिहरू पनि धमकदार रूपमा देखाइसक्नु भएको छ। यही क्रममा हामीले आज नेपालबाट आउनुभएकी ख्यातिप्राप्त गायिका, चर्चित गायिका हामीसँग हुनुहुन्छ। उहाँ नेपालमा धेरै धेरै उचाइमा पुग्नुभएको र विदेशहरूमा पनि प्रवासी नेपालीहरूको मनमुटुमा छाउन सफल पनि हुनुभएको छ। उहाँसँग हामीले आज छोटो कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई हामी यस कार्यक्रममा, विशेष कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मिलन आमात्यज्यू। यहाँलाई नेपाली वेब टिभीमा स्वागत छ।
Thank you हजुर,
आराम हुनुहुन्छ?
ठिकै छु, आरामै छु।
नेपालबाट कोरियाको लागि हामी नेपालीहरूलाई एउटा चाहिँ मनोरञ्जन दिनको लागि, आफ्नो प्रस्तुति दिनको लागि यहाँसम्म पाल्नुभयो, यसको लागि हामी नेपालीहरू एकदम खुसी छौँ। हजुरलाई कस्तो फिल भइरहेको छ अवस्था?
मलाई पनि अभियसली भनौँ न, अब यहाँ हामी देशबाट होइन, यहाँ अब सबै हाम्रो विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गर्ने क्रम हुन्छ होइन। यो क्रममा एकदमै खुसी लाग्छ। यस्तो लाग्छ कि अब भनौँ न, उहाँहरूलाई पनि सायद धेरै खुसी लाग्छ होला कि हामी एउटा माटोको सुगन्ध बोकेर यहाँ आइपुगेको छौँ हिजो भर्खरै भन्ने होइन। र आज अब जस्तो भेट हुँदाखेरि एउटा नेपाली कल्चर भनौँ न, एउटा गीत सङ्गीतमा हामी रमाउँछौँ सँगै र फेरि आफ्नो देशको आफ्नो माटोको सुगन्ध फेरि उहाँहरूले महसुस गर्नुहुन्छ र हामी त्यो हामी पनि त्यसको एउटा पार्ट्स हुन्छौँ होइन। त्यसको लागि एकदमै खुसी लाग्छ। एउटा भन्छ नि, एउटा परिवार नै हेरे जस्तो महसुस हुन्छ।
हजुर, हामी नेपालीहरूको लागि भनौँ, हरेक मानव जीवनको लागि एउटा सङ्गीत अपरिहार्य वस्तु जस्तो लाग्छ। तर हामीले चाहिँ हामी प्रवासी हुन्छौँ अथवा विभिन्न देशमा जान्छौँ, हामी आर्थिक रूपमा अगाडि बढिरहेका हुन्छौँ, तर हामीलाई नभई नहुने चिज भनेको आर्थिक रूपमा अथवा अरू चिजभन्दा पनि हामीले सङ्गीतले सबैलाई झुमाउन सकेको चाहिँ हामीलाई आभास भइरहेको छ। र हामी नेपालीहरू आफ्नो दुःख पीडा बिर्सेर पनि सङ्गीतमा रमाउनको लागि हामी हर कुरा त्यागेर पनि आएका हुन्छौँ। हजुरले यसलाई, यो जुन सङ्गीतलाई यहाँले कसरी लिनुभएको छ?
सङ्गीत, गीत सङ्गीत भन्ने कुरा मेरो चाहिँ एउटा यो एउटा पार्ट्स अफ लाइफ हो। सायद गीत सङ्गीत बिना म नै छुइनँ जस्तो लाग्छ। मेरो आत्मा हो यो। अब यो आत्मा शरीरबाट गएपछि एउटा मुढा हुन्छ यो शरीर होइन। त्यसरी नै गीत सङ्गीत मेरो भनौँ न जीवनबाट केही भयो भने सायद म पनि मुढा नै हो, त्यही महसुस गर्छु।
हजुर,
अनि गीत सङ्गीत भन्ने कुरा यस्तो चिज हो, एउटा हामी चाहे दुःखमा हौँ चाहे सुखमा रहौँ होइन, दुइटै टाइममा हामीलाई चाहिन्छ। एउटा माइन्डलाई पिस गराउने होइन, एउटा मनलाई शान्त गराउने होइन, एउटा रिलिफ गराउने काम गीत सङ्गीतले हुन्छ। र आफूलाई लकी फिल गर्छु म, किनकि हामीले त्यो चिज सबैसँग बाँड्छौँ हाम्रो कला संस्कृतिहरू र सायद केही हदसम्म उहाँहरूको मनलाई रिलिफ गराउँछौँ, इन्जोय गराउँछौँ होइन गीत सङ्गीतबाट। त्यो एकदमै आफूलाई लकी फिल गर्छु, म महसुस गर्छु।
र हामी नेपालीहरूलाई अथवा जुनसुकै मानव जीवनको लागि हाम्रो मनलाई आनन्द तुल्याउनको लागि हजुरले सङ्गीत प्रस्तुत गर्नुभएको छ। यसको लागि हरेक व्यक्तिमा एउटा क्षमता पनि हुनुपर्ने आवश्यकता जस्तो देख्दछु। र पहिला पनि नेपालमा धेरै कलाकारहरू जन्म भइसकेका छन्। उहाँहरू यसरी बिचमा धेरैभन्दा धेरै चर्चाको शिखरमा पुगेर पनि विविध कारणवश फेरि ओझेलमा परिरहनु भएको छ। तर हजुर, हामीले जुन नेपाली दर्शकहरूले बुझ्दाखेरि छोटो समयमा नै यसरी चर्चाको शिखरमा पुग्नुभयो। अहिले हजुरको यहाँको धेरैभन्दा धेरै उचाइको शिखर धेरै चढिरहेको छ। यसको श्रेय भनौँ, यसको आकर्षण भनौँ, यो खास केलाई लिने हामीले, एउटा चाहिँ रूप रङलाई लिने अथवा यो गीतलाई लिने अथवा हजुरको क्षमतालाई लिने, हजुरको अर्थमा?
नै अभियसली यो कुरा चाहिँ म यसको लागि चाहिँ म के भन्न चाहन्छु भने सायद अभियसली फर्स्ट अफ अल त आफूमा त्यो एउटा गड गिफ्टेड हुनुपर्छ माथि होइन, त्यो ट्यालेन्टको लागि, कुनै पनि ट्यालेन्टको लागि।
हजुर
र गीत सङ्गीत भन्ने चिज अझै नै गड गिफ्टेड हो होइन। मेरो घाँटीमै मेरो सरस्वती बस्नुपर्छ, माता बस्नुपर्छ होइन। अब घाँटी नै सुरिलो छैन भने त बाँकी त्यसलाई जे गर्दा पनि केही काम नै हुँदैन। र त्यसको साथसाथै साधना, स्ट्रगल होइन आफ्नो लाइफमा, अनि यसलाई निखार्ने काम, आफ्नो गलालाई निखार्ने काम, शिक्षा, सबै नै एउटा परिपूर्ण भएपछि बल्ल त्यो मान्छेले एउटा ठाउँसम्म भनौँ न अगाडि बढ्दै जाने हो।
हजुर हजुर हजुर
र म चाहिँ मेन श्रेय चाहिँ आफ्नो साधना होइन, आफ्नो सङ्घर्ष, स्ट्रगल त्यसलाई नै दिन चाहन्छु म चाहिँ।
हजुर सङ्घर्ष। एकदम खुसी लाग्यो, एउटा नेपाली चेली यसरी चाहिँ सङ्घर्ष गरेर दुःख गरेर अहिले देश विदेशमा यसरी छाइरहनु भएको छ। हजुरले पहिला जुन एउटा यहाँले चाहिँ आफ्नो पढाइको सिलसिला होस्, सुरुवातको एउटा बाल्यकाल होस्, त्यति बेला म मिलन अमात्य भनेर संसारभरि नेपालीहरूले यसरी चाहिँ नाम लिनुहुन्छ अथवा म यस स्थानमा आउँदाखेरि ए म यसरी आउँछु जस्तो लागेको थियो।
हजुर। अभियसली मैले स्टार्टिङमा मैले जतिखेर मेरो करियर नेपालमा स्टार्ट गरेको थिएँ, मैले यति छिटो मलाई मेरो भनौँ न श्रोता दर्शकले मलाई एक्सेप्ट गर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ।
हजुर
किनभने मैले यति नै सोचेको थिएँ सायद अब मैले फर्स्ट मेरो काम म उहाँहरूको बिचमा राख्छु, मेरो ट्यालेन्टलाई अघि बढाउँछु होइन। त्यहाँ पछाडि उहाँहरूले जे गरे पनि जुन हिसाबले मलाई लिनुहुन्छ म त्यो एक्सेप्ट गर्छु भन्ने सोचेको थिएँ।
हजुर
तर मैले सोचेभन्दा बढी पाएको छु, मलाई सोचेभन्दा बढी माया दिनुभएको छ र म यसको लागि सधैँ मेरो नेपाली श्रोता दर्शक म आभारी रहनेछु।
हजुर हजुर। र हामीले हजुरबाट धेरै यहाँको धेरै गीतहरू सुन्यौँ र विभिन्न देशहरूमा कन्सर्ट पनि सुन्यौँ र अहिले दक्षिण कोरियामा हजुरको तेस्रो पटक पनि यहाँ आगमन भइरहेको छ र फेरि आगामी कार्यक्रमहरूमा पनि हामीले यहाँलाई निमन्त्रणा गर्न पाऊँ, यो शुभकामना पनि दिन चाहन्छु।
स्योर।
र नेपालमा यहाँको आगामी चरणका गीत एल्बमहरू पनि त्यसको पनि शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर।
र मलाई एउटा जान्न चाहेको, अब एउटा साङ्गीतिक क्षेत्रमा लागिसक्नुभयो,
एकपल्ट हाम्रो डाइनामिक ओनर कमिटी दक्षिण कोरियाको लागि हात माथि गरेर
यहाँलाई छोटो समयमै यसरी उचाइमा दिलाउनको लागि कुन गीतले नै यहाँलाई चाहिँ यो चर्चाको शिखर दियो जस्तो लाग्छ हजुर?
म मेरो लाइफमा भनौँ न धेरैवटा गीत छ होइन, आसामदेखिको लिएर इन्डियादेखिको लिएर अनि हाम्रो नेपालसम्मको धेरैवटा गीतको हात छ मलाई यहाँसम्म पुऱ्याउने।
हजुर हजुर
र नेपालमा चाहिँ भन्नु जाँदा मेरो फर्स्ट एल्बमको गीत होइन, जहिलेसम्म संसारमा, त्यो चाहिँ फर्स्ट मलाई इन्डस्ट्रीमा चिनाउने भनौँ न हाम्रो इन्डस्ट्रीमा फर्स्ट चिनायो।
हजुर हजुर
त्यहाँ पछाडि गाला राते स्लोली स्लोली आयो, अहिले नयाँमा फेरि घन्टी बज्यो भनेर आइरहेछ, अलिकति कमर्सियल हो यो चाहिँ।
हजुर
यसले चाहिँ मलाई मेरो मासमा पुऱ्यायो भनौँ न,
हजुर, मासमा उचाइमा पुर्यायो।
उचाइमा भन्दा पनि मासमा भनेपछि हाम्रो विभिन्न श्रोताहरूको बिचमा पुऱ्यायो मलाई होइन।
हजुर
र एउटा इँटा पनि थप्यो मेरो लाइफमा, मेरो साङ्गीतिक करियरको लाइफमा।
हजुर
र अब त्यसरी नै नयाँ एल्बमहरूको काम गरिरहेको छु। सेकेन्ड एल्बम पनि निस्क्यो, परदेशी परदेशी भन्ने एउटा राम्रो गीत आइरहेछ, त्यसको पनि सोचे जस्तो भयो जीवन, त्यही एल्बमबाट नै हो।
हजुर हजुर।
अनि अब अहिले थर्ड एल्बमको काम गरिरहेको छु, मिलन यात्रा भनेर।
ए हजुर,
थर्ड एल्बमको काम पनि अब लगभग एन्डिङतिर छ भनौँ न।
यसको हजुरलाई धेरै मनपर्ने एउटा गीत पस्किदिन मिल्छ कि?
ओके स्योर, म एउटा गीत चाहिँ, हुनु त अब 7वटा गीत छ हजुर, नयाँ एल्बमको गीत स्पेसली म आज राख्न जाँदैछु होइन।
मिलन यात्राबाट। हजुर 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 हजुर
हुनु त 7वटा गीत छ त्यसमा, तर त्यो भित्रमा एउटा गीत चाहिँ म हजुरलाई सुनाउँछु।
हजुर हजुर।
तिमीसँगै दौडिन खोजे लडाइदियो, दौडिन सकिन भावनामा डुब्न थाले, आँसु झर्यो रोक्नै सकिन, आँसु झर्यो रोक्नै सकिन, तिमीसँगै दौडिन खोजे। यो चाहिँ हाम्रो योगेन्द्र मणि दाहालज्यूको शब्द र सङ्गीत राजु सिंहज्यूको छ टोटल एल्बममा।
अलिकति भावुक गीत जस्तो, अब जस्तै गाला रातै गाला रातै, अनि यो जुन स्लोली स्लोली, अनि यो घन्टी बज्यो अनि एकदम एउटा इन्ट्रेस्टिङ खालको पनि अनि मनोरञ्जन कुरो छ।
अलिकति सेन्टिमेन्टल नै छ। हजुर
अनि यो अहिले जुन अहिले गाउनुभएको मिलन यात्राबाट भावनामा डुबाउने खालको यसको चाहिँ।
हजुर हजुर हजुर। म चाहिँ यसको लागि चाहिँ म के भन्न चाहन्छु भने मलाई अगाडि पनि मेरो श्रोता दर्शकले एउटा भर्सटाइल सिङ्गरको हिसाबले लिइराख्नु भएको छ र म आफूलाई पनि त्यही नै भन्न चाहन्छु।
हजुर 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 हजुर
र एउटा सिङ्गर एउटा भएपछि कुनै पनि कला क्षेत्रमा भएपछि उसले सबै काम गर्नु जान्नुपर्छ आफ्नो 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 लाइनको चाहिँ भन्ने लाग्छ मलाई।
हो
र त्यसरी नै मैले सायद सबै गीतहरू नै मैले सबै टाइपको गीतहरू नै मैले गाउनुपर्छ, ट्राई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। एउटा महत्त्वाकाङ्क्षा मलाई जागेर आयो, अब सबै ठाउँमा सबै क्षेत्रमा एउटा फिट हुनुपर्छ भन्ने खालको कुरा पनि गर्नुभयो। अहिले हजुर यहाँ चाहिँ गायकको रूपमा परिचित हुनुहुन्छ, भोलि यो शिखर चल्दै जाँदाखेरि कुनै मोडलको रूपमा अथवा नायिकाको रूपमा पनि यहाँको चाहना भयो भने लाग्ने खालको वातावरण हुन्छ कि?
हजुर। नो। होइन, चाहना त यस्तो जिन्दगीमा के गर्ने चाहना हुन्छ होइन, अथवा त सकिँदैन होइन यस्तो इच्छा भन्ने कुरा।
हजुर हजुर हजुर
र त्यो आशमै संसार टिकेको हुन्छ होइन, इच्छामै।
हजुर हजुर।
र होइन, हुनसक्छ सायद मैले लिपसिङ त गरिरहेको हुन्छ मेरो एल्बमहरूमा, तर आगामी दिनहरूमा सायद हुनसक्छ मेरो एल्बमकै गीतहरूमा चाहिँ म आफै पनि एक दुईवटामा चाहिँ गर्छु कि भन्ने, म मोडलिङ भन्दा पनि त्यस्तै अब जेन्टली आफ्नो गीतलाई निभाउने टाइपकै क्यारेक्टर गर्छु कि भन्ने चाहिँ अब सोचेको त छु, हेरौँ के हुन्छ, त्यही त हेरौँ।
ए हजुर हजुर हजुर। तर पछि भविष्यले मिलन अमात्यलाई दर्शकको माया अनुसार कता पुर्याउँछ?
तर त्यसमा मोडल चाहिँ भन्नु मिल्दैन, त म एक्ज्याक्टली म गायिकाकै रूपमा आउँछु।
तर भोलि समयको माग र दर्शकको माग अनुसार कुन ठाउँमा पुर्याउँछ त्यो मोडलमा पनि नपुर्याउला भन्न सकिँदैन।
नै अभियसली होइन, म चाहिँ मलाई मेरो श्रोता दर्शकले गायिकाको रूपमै सधैँ चिन्नुहुन्छ जस्तो लाग्छ।
तर अहिले चाहिँ हजुर सोचाइ हो। एकदम खुसी लाग्यो। छोटो समयमा पनि हामीले हजुरसँग आज भेटेर एउटा चाहिँ दक्षिण कोरियाको व्यस्त समयको बावजुद पनि भोलि नेपाल फर्कँदै हुनुहुन्छ, यहाँको समय एकदम सुखद रहोस्।
हजुर हजुर,
नेपालमा पनि अहिलेको यो जुन आगामी एल्बम मिलन यात्रा यसको पूर्ण सफलताको कामना पनि गर्दछु र जाँदा जाँदै फेरि पनि यहाँलाई शुभयात्रा भन्न चाहन्छौँ। हामी सम्पूर्ण Nepali web TV र दक्षिण कोरियामा रहनुभएका सम्पूर्ण नेपालीहरूको तर्फबाट यहाँलाई शुभयात्रा भन्दै र हिजो जुन मोरङ डाइनामिक कमिटी विराट साङ्गीतिक सौगातले हामीलाई यो अवसर जुराइदियो, मिलन अमात्य र नेपालका ख्यातिप्राप्त कलाकारहरू ल्याएर यसरी चाहिँ भलाकुसारी गर्ने र छोटो अनुभव सेयर गर्ने वातावरण मिलाइदियो, उहाँलाई अथवा मोरङ डाइनामिक कमिटीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
thank you.
र प्राविधिक रूपमा हामीलाई सपोर्ट गरिरहनु हुने नेपाली वेब टिभीका क्यामेराम्यान गणेश न्यौपानेज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हजुर जाँदा जाँदै कुनै यहाँले भन्न, हामीले सोध्न छुटेको र यहाँले भन्न चाहेको केही कुराहरू छ भने राखिदिन सक्नुहुन्छ।
नै फर्स्ट अफ अल म यति नै भन्न चाहन्छु, thank you very much. Web television हेर्नु भइरहेको होइन सबै मेरो श्रोता दर्शकलाई पहिले त हिजो मलाई सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अभियसली मोरङ डाइनामिक कमिटी जुनले आज फेरि आज यहाँ तेस्रो पटक मैले आउने मौका पाएको छु उहाँहरूको मार्फत होइन, त्यसको लागि मोरङ डाइनामिक कमिटीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई यति नै भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, कलाकारलाई माया गरिदिनु होला, किनकि हामी कलाकार तपाईँहरू बिना केही होइन र सधैँ तपाईँहरूको मायाको भोको रहन्छौँ हामी होइन, र मिलन अमात्यलाई यसरी नै माया गरिदिनु होला। Thank you.
हस् त, धन्यवाद।
Thank you.
हामी आज यहीँ छुटिन चाहन्छौँ। यहाँको समय शुभ रहोस्, शुभ यात्रा पनि भन्न चाहन्छु।
Thank you.
Thank you.
Thank you very much.